झापामा रहेका जनता र मतदाताहरूलाई घरदैलो कार्यक्रममा घुम्दा बालेनको पहिलो जवाब, म राजनीति गर्न आएको होइनन्, म काम गर्न आएको हुँ। बालेनको यो जवाब निकै झापाका जनताहरूको मन जितेका छन्। सायद यस्तो व्यक्ति राजनीतिकमा आउनु भनेको एकदमै राम्रो हो। यो देश र राष्ट्रको लागि केही गर्छुन् भने तपाईँले पनि एकचोटि आफ्नो मत घन्टीमा दिनुहोस्। करारपत्रमा लेखिएका ती बाचाहरूले सायद घन्टीले पुरा गर्यो भने एकचोटि कल्पना गर्नुहोस्, यो देश हाम्रो कहाँसम्म जान सक्छन्। यो देश विकास र उन्नतिबाट कसैले रोक्न सक्दैनन्। यस्तो करारपत्रमा लेखिएका ती राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यूमाथि धेरै नेपाली जनताहरूले आश लगाएर एकचोटि तपाईँहरूको मत र हाम्रो नेपाली जनता र राष्ट्रवादीहरू जुन यो राष्ट्र र यो समाजलाई विकासको गतिमा लैजाउन र हेर्न चाहनुहुन्छन् भने एउटा मत कृपया हामी पनि भन्छौँ र सबै नेपाली जनताहरूले पनि बुझोस्, यो पटक बालेन्द्रज्यूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर हेर्नुहोस्। सायद राजनीतिकमा कुनै यस्तो पार्टीले गर्न नसकेको कार्य यसपटक बालेन्द्रज्यूले गर्नुहुन्छन्। उहाँ जब प्रधानमन्त्री बन्नुहुन्छन् भने तपाईँ र हामीले कल्पना पनि गर्न सकिँदैनन् त्यस्तो कुरा र त्यस्तो विकास उहाँले गर्न सक्नुहुने सामर्थ्य भएका एउटा व्यक्ति जसले सिङ्गो एउटा मेयर भएर सम्पूर्ण देशमा नाम कमाएका छन्, जसले यो देशको लागि प्रधानमन्त्री बनेपछि निकै राम्रो कार्य गर्न सक्न समर्थ रहेको छन् र उहाँमा भएको गुण र सिप र सामर्थ्यलाई सबै नेपालीले बुझ्नेछन्। कृपया एउटा मत आफ्नो घन्टीलाई एकपटक रोजेर हेर्नुहोस्। हामीले पटक पटक अन्य पार्टीलाई हेऱ्यौँ, तर एकचोटि आए राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्। सायद राजनीतिमा यस्तो पनि कार्य हुन सक्ने सामर्थ्य भएको राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा र करारपत्रमा लेखिएका ती सबै बाचाहरूले पुरा गर्न सकेको हुँदैनन् भने आउँदो पटक उनीहरू मत पनि माग्न आउँदैनन् र सायद उनीहरू हामीसँग बोल्न पनि सक्ने सामर्थ्य हुँदैन उनीहरूको। एकचोटि हाम्रो देश र हाम्रो राष्ट्रको लागि, नेपाली आमाको लागि बुझिदिनुहोस् र सही मत, आफ्नो बहुमूल्य मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्। अझै विकास सहज हुनेछन्, यो देश बन्नेछन् भने आउनुहोस्। हामी यही भन्दै